बहिनी आउनु।
भेनाजु नमस्कार अनि स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद, नमस्कार सबैलाई।
को छैन भाइ मेरो अड्क्यो पऱ्यो बिचरा साइडमा हुनुहुन्छ।
हाम्रो यो मेला कहिलेबाट सुरु भयो भेना?
यो ठ्याक्कै मलाई तिथिमिति त थाहा भएन।
त्यो
यो हाम्रो मेरो अङ्कल जो स्वर्गीय भारती घरती मगर मेरो माइलो बुवा हुनुहुन्छ,
हो त्यसरी बाहिर
हजुर।
आजभन्दा लगभग 5 वर्ष अगाडिबाट सुरुवात भयो कि जस्तो लाग्छ है मलाई।
4 वर्ष
ए
उहाँको डेट अफ चाहिँ गएको वर्षमा भयो असोज 22मा।
हजुर।
अनि यसलाई उहाँको जुन उहाँले चालेको एउटा माघी मेला, अनि चाहिँ उहाँ चाहिँ बितेर गए पनि हामी फेरि यसलाई चाहिँ निरन्तर देऊ भनेर यसो रमाइलो गरौँ भनेर चाहिँ यसो रमाइलो गर्न आएको छ।
चालेको।
ए ठिक छ। कतिको खुसी हुनुहुन्छ?
जे होस् म खुसी नै छु साला,
जे होस् हजुरको अङ्कलले चाहिँ यो मेलालाई होइन सुरुवात गरिदिनु भयो होइन?
एकदम एकदम एकदम।
अब के छ अलि
यो चाहिँ गनबहादुर पेस्तोल उहाँहरूले गर्नुभएको थियो। एउटा ढुङ्गे साउमा चाहिँ साँगु मात्र थियो, उहाँहरूले फोटो हाल्नुभएको थियो।
ढुङ्गै छ ढुङ्गा ढुङ्गा मात्र थियो।
हजुर
मैले गनबहादुर पेस्तोललाई पनि रिक्वेस्ट गरेको थिएँ आज है, उहाँ चाहिँ आउन सक्नु भएन, काप्ती उठानको ऐरावटीमा छु म, ल रमाइलो गर्नु, राम्रोसँग मनाउनु, उहाँको मौन धारण गर्नु होला, 2 मिनट 1 मिनट भनेर कुरा गर्नुभएको थियो।
आज त्यो भयो भने हामीलाई भेना हो कि मेन कुरा त्यही हो।
हजुर
जब नाम भेना
ठिक छ, समयले अलिकति घर्कायो, हामी चाहिँ जति 12 बजे आउन सकेनौँ, लगभग करिब करिब 1:45 अथवा 1:30को रेसियोमा यहाँ आइपुग्यो।
लगभग झन्डै झन्डै।
हुन्छ।
अब के अरे बुढो बुढो भयो त के।
यिनी सबैले हिँड्न सुनि मुख्य अनि
बहिनी आउनु।
आउनु आउनु आऊ बहिनी, आउनु बहिनी। दाइ नाच्नु न। ल ल बहिनीहरू हेर्नु होइन, बुढाहरूदेखि उसम्म सबै नाच्नु नि।
भन्छ भन्छ नि
हजुर मामा, नाच्नुहोस् नाच्नुहोस्।
वासु हेर्नु सिक्ने जेनेर खट्नु भन्छ।
हजुर मामा,
है।
ठिक छ ठिक छ।
हे प्रमुख नाचेपछि गरा काटिन्छ होइन। म कुरा गर्नु त उहिले पैसामा के के गरी बट्टा अझै पनि दम छ।
इन्टरफियर भन्नु।
ओ लौरो यता दिउँसो जाउँ है, ओ लौरो चाहिँ
नफाल्नु।
ल है महिला,
तिम्रो बहिनीको
माघे मेला त
तिम्रो
आएको थिएन नि, तिनी आएपछि गजब पर्छ। पारी पनि हेरेको पछि पारी हेरी नाचेको। अब मेसो पर्छ हेर्नु।
क्यामेरामा कैद गर्नुहोस् है साला।
छट्ट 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 ल।
नाच्ने अहिले आउँछ मेसो।
दाजु चाहिँ उहाँ।
क्यामेरामा कैद भइराखेँ नाच्ने।
दाजु
होइन कि
झन्डै नै चस्मा लगाएको हाम्रो मेरो भाइ पर्ने मान्छे छैन। धन्य शुक्रिया हजुरले फोटो खिच्नुभयो।
हजुर।
के राम्रो हिसाबले खिच्नुभयो, नराम्रो हिसाबले हो किन?
राम्रो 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 अङ्कल, कहाँ नराम्रो गरौँ रमाउने रमाउने
हो किन? राम्रो रमाउने कुरा एउटा हिसाबले हेर्नु आइन्दा कोही नाच्ने मान्छे होला म एकछिन दिनु है।
हो। ल
गरौँ ल है।
हस् हस्।
रमाइलो कस्तो छ र हाम्रो यता ढुङ्गेलाई मेला जर्ता छुट्टी होला भन्ने एउटा मैले व्यक्त गरिरहेको थिएँ।
हजुर।
अझै पनि टुपी हालेर अझ किन ढोम्पीले बुढो मान्छे भन्दा हो कि खोले बनाएर राखेको थिएँ।
हजुर। ल नाच्नुहोस् नाच्नुहोस्।
नाच्नु यताको मैले त्यो गरेको नि होइन, लडेर आएको होइन, झगडेर आएको होइन, हो कि रमाइलो आएको हो कि।
होइन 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 होइन, रमाइलो गर्न आएको। हो हो
अचारको कोही मेरो जनताले के इच्छा भन्छन्, ठिकै छ कुरा। अहिले म यहाँ ढुङ्गेसम्म मेला झर्चा छुट्टी भने एउटा गाना गाउँदैछु म।
हजुर।
परिचय मलाई पत्तो राख्नु ल।
ल
यो के अरे त्यहाँ पनि आउँछु म, हो कि त्यहाँ पनि आउँछु।
ए
तर के बुढो मान्छे हो, अझै पनि गाना आउँछु। अझ गाना मेरो हराएको छैन। यही गाना फोटोग्राफर हालिराख्नुहुने भन्ने एउटा शङ्का छ। र शङ्का हिसाबमा नै एक पनि आज म एक्लै आएको होइन, जनता छन्। मेरो भेनाजुको एउटा ढुङ्गेधारा मेला पोरो भन्नु म सुनेको एउटा रमाइलो आएको जाऊ पक्कै हो, नाच्यो पक्का, ढुङ्गेधारा मेला पुग्यो, ढुङ्गे कुचे आइयो, स्थानीय चेली बोलाइयो, नाटक पाइयो र मलाई एकदम क्या भन्नु
कतिको कति खुसी हुनुहुन्छ यो मेला हेर्न पाउँदा?
त्यही एकदम यो रमाइलो मलाई बहुत के भन्छ, यो जस्तै म नाचेँ नि उस्तै मभन्दा अझ रमाइलो गर्ने अरू मान्छे आउनु पऱ्यो। यो धेरै मलाई झगडा लडेको कोही पनि छैन, हामीले लडेन, कोही मान्छे बोलाएको नि होइन।
हजुर
एउटा नाममा भेना नाममा हामीले सुन्न आएको चिज हो। र के हो भने चाहिँ मेरो केटाकेटी साले साले आएको छन् सबै, हो कि सबजना आउनु भएको छ भने चाहिँ एकदम ओके छ।
हजुर। ल ल ओके।
तातो मान्छे आउनु भएको छ
यो लाइभ गर्ने सालाले अब केही समयपछि हाम्रो पुसुको केही तरुनीहरू झोटाला पर्नेछन् होइन, पर्दैन र?
होइन। त्यो एक मिनट, एउटा एउटा एउटा
अब केही समयपछि है, केही समयपछि पुसेले यस्तो तरुनी झोटाला पार्नुहुनेछ, धेरै हेर्नु भएको छ।
होइन, एउटा कुरो
तर हाम्रो फुजेले दुःख दिन भएन, हाम्रो फुजेले दुःख दिएन भएन।
भएन बस।
त्यो होइन, त्यो भन्न बोले मैले तिम्रो होइन, त्यो के
पुसेले चाहिँ तरुनी जति झोटाला पारे पनि फुजेले बेमान गर्नु भएन होइन।
त्यो रिपोर्ट रिक्वेस्ट हुनु पऱ्यो।